स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो गतिरोधको विषयमा, देशको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। विगत लामो समयदेखिको तराई बन्द, त्यस्तै गरेर नाकाबन्दीको मार, नाकाबन्दीको चपेटामा यति बेला हामी रहिरहेका छौँ र वर्तमान सरकारले केही गर्न सकेन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अब यो डिटेल कहिले सकिन्छ, के हुन्छ, हाम्रो राजनीति कुन तरिकाले अगाडि बढ्छ, हाम्रो मुलुक कुन तरिकाले अगाडि बढ्छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका सचिवालय सदस्य देव गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिकै छ।
एकीकृत नेकपा माओवादी त्याग गर्दादेखि अथवा भन्नुपर्दाखेरि देव गुरुङ, मोहन वैद्य जो चाहिँ केन्द्रमा रहन्थे, एकीकृत नेकपा माओवादी त्याग गर्दादेखि अलिकति छायामा परेका हुन् कि भन्ने भान भइरहेछ, के भन्नुहुन्छ?
अब यो हुनसक्छ कसैलाई त्यस्तो फिलिङ हुनसक्छ, तर अब यथार्थतामा सही विचार र सही लाइनको पक्षमा हामीले लड्यौँ कि लडेन भन्ने कुरा नै हो। हामीलाई आत्मविश्वास छ कि नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको वैचारिक सङ्कट, वैचारिक समस्याहरू, जुन विचलनताहरू देखा परे, त्यसका विरुद्धमा एउटा सही विचार र क्रान्तिकारी झन्डा उठाउने काम चाहिँ हामीले गरिरह्यौँ भन्ने चाहिँ लाग्छ।
अहिले के गर्दै हुनुहुन्छ? अथवा भन्नुपर्दाखेरि नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्य नेतृत्वको भनौँ, के गर्दैछ?
अब अहिले मुलुकको स्थिति अब जबरजस्ती रूपले असहमतिको बीचबाट संविधान सभा 2बाट संविधान जारी भएपछि मुलुकको जुन सङ्कट पैदा भएको छ र डेमोक्रेसीको इस्युमा त सङ्कट छँदैछ नै, त्योभन्दा अझ बेसी राष्ट्रिय स्वाधीनताकै इस्युमा गम्भीर प्रकारको जो सङ्कट पैदा भइरहेको छ, यो अवस्थामा यो राष्ट्रिय सङ्कटलाई अथवा यसलाई कसरी सम्बोधन गर्ने, कसरी राष्ट्रिय स्वाधीनता प्राप्त गर्न सकिन्छ भन्ने विषयमै केन्द्रित भएर चाहिँ राजनीतिक दलहरूको बीचमा सहमतिको बाटो खोज्नु पर्दछ, मधेसीहरूसँग पनि सहमतिको बाटो खोज्नु पर्दछ र भारतले अघोषित रूपमा गरिरहेको नाकाबन्दीको विरुद्धमा सबै दलहरू एकजुट हुनुपर्दछ र भारतले जुन प्रकारको चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको मूल्य मान्यताभन्दा विपरीत ढङ्गले चाहिँ जुन प्रकारको नाकाबन्दी गरिरहेको छ, त्यो अवस्थामा नेपालले सबै दलहरूलाई एकजुट गरेर भारतसँग भएका विगत कालका असमान सन्धि सम्झौताहरूलाई खारिज गर्ने र समानताको आधारमा चाहिँ, समान हैसियतको आधारमा चाहिँ थप नयाँ सन्धि सम्झौताहरू गर्न सकिन्छ, त्यो मान्यताको आधारमा चाहिँ जानुपर्दछ।
हो, यो 21औं शताब्दीको बेलामा भारतबाट त्यो किसिमको व्यवहार अपेक्षित थियो
अब निश्चित रूपले यो चाहिँ तपाईँको यो एक प्रकारले अङ्ग्रेजकालीन चाहिँ इस्ट इन्डिया कम्पनीकालीन चाहिँ जुन सोच छ अहिलेका भारतीय शासकहरूमा, हैकमवादी एकाधिकारवादी जो सोच छ, त्यही सोचले गर्दाखेरि नै पटक पटक समस्या सृजना भइरहेको छ। अब नेपालमाथि एक प्रकारले अघोषित प्रकारको उपनिवेश जो कायम भइरहेको छ, गर्दै आइरहेको छ, त्यसले गर्दाखेरि हरेक मामलामा उसैको डिक्टेटरसिप हुनुपर्दछ, उसैले भनेअनुसार हुनुपर्दछ भन्ने प्रकारको मानसिकताले, अङ्ग्रेजकालीन मानसिकताले बढी काम गरिरहेको छ भन्ने देखिन्छ।
भन्नाले त्यति बेलादेखिको जुन माइन्डसेट छ भारतको, आजसम्म पनि मोदी प्रधानमन्त्री हुँदासम्म पनि त्यो माइन्डसेटमा, त्यो फरेन पोलिसीमा अथवा चाहिँ नेपाल हेर्ने पोलिसीमा चेन्ज आएन भनेर
निश्चित रूपले बिल्कुलै परिवर्तन भएको छैन। अङ्ग्रेजकालीन चाहिँ जुन प्रकारको फरेन पोलिसी थियो, त्यो पोलिसीमा यद्यपि केही रूपहरूमा परिवर्तन भएका छन्। पछिल्लो समयमा संयुक्त राष्ट्रसङ्घको जन्म भयो, संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार भएको छ, संयुक्त राष्ट्रसङ्घको मेम्बरसिप बनेको छ, फरेन पोलिसी अथवा सार्वभौम सत्ता सम्पन्न मुलुकहरूको बीचमा कस्तो प्रकारको रिलेसन गर्ने भन्ने चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू बनेका छन्, थुप्रै चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू बनेका चाहिँ छन्। तर त्यसो हुँदा हुँदै पनि चाहिँ भारतीय शासकहरू र नेपालको बीचको चाहिँ रिलेसनको सन्दर्भमा हेर्दाखेरि नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुकको दृष्टिकोणले चाहिँ भारतीय शासकहरूले हेर्न सकेन र पहिलेदेखि नै अलिकति हैकमको रूपमा हेर्ने र आफ्नो एउटा प्रान्त हो, आफ्नो संरक्षित क्षेत्र हो भन्ने कोणबाट चाहिँ त्यो कोणबाट हेर्ने दृष्टिकोणले गर्दाखेरि यो समस्या पैदा हुने गरिरहेको छ पटक पटक।
यो हो। पटक पटक तपाईँले भनिहाल्नुभयो, विगतमा पनि नाकाबन्दी हामीले झेलेका हौँ र आज पनि झेलिरहेका छौँ। सरसर्ती हेर्दाखेरि यो कसको कारणले गर्दाखेरि, हिडन कारण को हुन सक्छ? तपाईँले भारत भनेर भन्नुभयो, भारत मात्रै हो अथवा चाहिँ हाम्रै आन्तरिक राजनैतिक दलहरूको कारणले गर्दाखेरि यो समस्या सृजना भएको हो? किनभनेदेखि मधेसी मोर्चाले हामी नाकामा बसेका छौँ है, भारतले केही पनि गरेको छैन त्यसमा भनेर भनिरहेको यो अवस्थामा कसरी बुझ्न सकिन्छ यो कुरालाई?
अब यसमा के छ भन्दाखेरि पहिलो कुरा त भारतीय शासकहरू, भारत भन्नाले भारतीय शासकहरूकै कुरा हो।
त्यहाँ जसरी विगत कालदेखि नै लामो समयदेखि सत्तारूढ रहँदै जसरी शासन गर्दै आइरहेको छ, त्यहाँको ब्युरोक्रेसी, त्यहाँको खुफिया एजेन्सी, त्यहाँको सत्तारूढ बन्ने दलहरू जसरी चाहिँ जुन खालका चिन्तनबाट गाइडेड छन्, उनीहरूको फरेन पोलिसी र नेपाल सम्बन्धी नीतिमा मौलिक रूपले आमूल रूपले कुनै परिवर्तन छैन, एउटै रूपमा चाहिँ छ। यद्यपि भूमिका खेल्ने क्रममा द्वैत रोल खेल्ने गरिरहेका चाहिँ छन्, तर मतलब फरेन पोलिसीमा चाहे कङ्ग्रेस आए आउन्, चाहे भारतीय जनता पार्टी आउन्, त्यहाँको या अरू जो कोही किन नआउन्, त्यहाँको ब्युरोक्रेसी नै हाबी हुने गरिरहेको छ अथवा त्यहाँको खुफिया एजेन्सी नै हाबी हुने गरिरहेको छ।
या अरू कोही
उनीहरूले जे नीति अपनाएको छ त्यही अनुसार राजनीतिक दलहरू चलिरहेका छन् नेपालको सन्दर्भमा।
हाम्रो नेपालमा
त्यसैले पहिलो कुरा त उनीहरूको नीति नै हैकमवादी नीतिको कारणले पटक पटक समस्या पैदा भएको छ। दोस्रो कुरा, दोस्रो समस्या चाहिँ नेपालका राजनीतिक दलहरूको पनि समस्या छ। अब राजनीतिक दलहरूको, अब हाम्रो राजनीतिक दलहरूको समस्या कहाँ छ भन्दाखेरि चाहिँ भारतको एक प्रकारको हैकम एकाधिकार नेपालमा कायम रहँदै आइरहेको अवस्थामा नेपालको आन्तरिक मामलामा पटक पटक चाहिँ खेल्ने गरिरहेको अवस्था, यो अवस्थालाई ध्यानमा राखेर चाहिँ यो अवस्थाबाट मुक्ति प्राप्त गर्नका लागि नेपालका राजनीतिक दलहरूको बीचमा सहमतिको वे अपनाउनुपर्छ है।
भनेपछि गल्ती हाम्रो राजनैतिक दलहरूकै देखिन्छ,
हरेक कुरामा राजनीतिक मामलाहरूमा र फरेन पोलिसी सम्बन्धी मामलाहरूमा, संविधानकै मामलामा पनि यी सबै मामलाहरूमा चाहिँ आधारभूत रूपले चाहिँ एउटा सहमतिको बाटो खोज्नु पर्दछ। र सहमतिको बाटो खोज्दाखेरि उनीहरूले दलहरू बीचमा खेल्ने ठाउँ त्यति पाउँदैन चाहिँ। असहमतिको बाटो खोज्ने बित्तिकै चाहिँ उसले त हर हमेसा के चाहन्छ भन्दाखेरि दलहरू बिचमा टुटाउने, फुटाउने, विभाजन गर्ने, उचाल्ने, पछार्ने र एक प्रकारले एउटा चाहिँ अराजक स्थिति पैदा गराइरहने, द्वन्द्वको स्थिति पैदा गराउने, त्यो कोणबाट उनीहरूले काम गरिरहेको अवस्थामा हामीले सकेसम्म सहमतिको बाटो खोज्नुपर्छ भनेर भन्दा भन्दै पनि चाहिँ अब तीन दलका तीन अब संविधान सभाभित्र रहेका ठुला दलका नेताहरूले अथवा चाहिँ तीन दलका नेताहरूले अब संविधान जारी गर्ने कुरामा जोड गर्नुभयो चाहिँ निश्चित रूपले संविधान बनाउनु पर्ने कुरा नेपालको जिम्मेवारी हो, दायित्व हो, त्यो आफ्नो ठाउँमा छ।
जबरजस्ती तरिकाले संविधान ल्याइयो।
तर त्यो अवस्थामा
तर यसरी चाहिँ डिरेललाई लम्ब्याएर मात्रै हुन्छ देव सर,
एउटा सहमतिको प्रक्रियाबाट चाहिँ सकिन्छ अन्तर्वस्तुमा सबैको बिचमा सहमति खोज्ने, सकिएन भने पनि कमसेकम ओनरसिपमा सहमति खोजेर गएको भए के हुन्थ्यो त भन्दाखेरि बाह्य शक्तिहरूले खेल्ने ठाउँ कम पाउँथे अथवा पाउँदैनथे।
कम पाउँथे।
अब त्यहाँनिर चाहिँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ अब आफ्नो मेजोरिटी पुगिसक्यो, अब्सोल्युट मेजोरिटी भइसक्यो, त्यति भएपछि भइहाल्यो नि भन्ने ढङ्गले चाहिँ अलिकति हैकम र अहङ्कारवादी चिन्तन उहाँहरूले पनि लिनुभयो चाहिँ। त्यसले गर्दाखेरि एउटा खेल्ने ठाउँ तिनीहरूले पाए। दोस्रो के भयो भन्दा यही परिघटनाले गर्दाखेरि के भयो भन्दाखेरि मधेसीहरू चाहिँ तपाईँको आन्दोलनमा उत्रे। आन्दोलन चाहिँ अब सामान्यतः जनताका अधिकारहरूलाई लिएर मधेसी लगायतका जनजाति लगायतका विभिन्न हक अधिकारलाई लिएर आन्दोलन चल्ने चलाउने र ती अधिकारलाई सम्बोधन गर्नलाई आन्दोलन गर्नुपर्छ भन्ने कुरा स्वाभाविक प्रक्रिया हो। तर अब हुँदै हुँदै गइसकेपछि के भयो भन्दाखेरि घटनाक्रम चाहिँ चर्किँदै जाने क्रममा उहाँहरू चक्का जाम गर्ने, नाकाबन्दी गर्ने, बन्द गर्ने यो दिशातर्फ जान थाल्नुभयो। एकातर्फ त्यो दिशातर्फ जान थाले, ठिक त्यही आड लिएर चाहिँ तपाईँको चाहिँ भारतीय शासकहरूले पनि अघोषित रूपले चाहिँ नाकाबन्दी गर्ने अवसर पाए।
तर यस्तो हो, सबैलाई मिलाएर लाने प्रोसेस त हामीले पहिल्यैदेखि नै संविधानमा सबैलाई समेटेर लानुपर्छ भनेर संविधान सभा भाग 1 पनि त्यसरी नै विघटन भएको हाम्रो नजिर रहेको छ, हाम्रो हिस्ट्री रहेको छ, पास्ट रहेको छ।
त्यसो भएको हुनाले चाहिँ
पछिल्लो अवस्थामा पनि त्यसरी नै मिलाएर लान नसक्दा फेरि यत्रो वर्ष चाहिँ खेर गइसकेको अवस्था रहेको थियो। भनेपछि संविधान आउनु नै ठुलो कुरा भएन र त्यो,
अब यसमा यस्तो हो, संविधान निश्चित रूपले
किनभने संविधान संशोधनको प्रक्रियाबाट पनि जाति, विभिन्न जाति, धर्म, क्षेत्रलाई चाहिँ समेट्दै लान सकिन्छ, जुन अहिले त प्रोसेसमा पनि गइसकेको छ होइन, यसलाई पनि त हामीले नकार्न सक्दैनौँ नि।
होइन, निश्चित रूपले मुलुकमाथि बाह्य शक्तिहरूको हैकम अथवा एक प्रकारको उपनिवेश थोपरिरहेको अवस्थामा नेपाली जनतालाई एउटा मतलब अधिकारबाट सम्बोधन गराएर विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूलाई जनताको अधिकारबाट सम्बोधन गरेर जनताको बीचमा बृहत्तर रूपमा एउटा चाहिँ एकताबद्धको नीति अपनाउनु पर्दछ। र जनताको बीचको एकता भनेर भनेको अधिकारलाई सम्बोधन गरेर नै एकता हुने हो, बिना अधिकार चाहिँ एकता हुँदैन। त्यस कारणले गर्दाखेरि जनतालाई अधिकार सम्पन्न गराउने वेबाट जानुपर्ने आवश्यकता हो। त्यसको लागि राज्यको अग्रगामी पुनर्संरचना गर्ने र सबैको सहमतिको बीचबाट चाहिँ संविधान निर्माण गर्ने भन्ने कुरा हो। तर भयो के त भन्दाखेरि पहिलो संविधान सभालाई पनि चाहिँ सहमतिको बाटो खोज्दा खोज्दै चाहिँ त्यो बेलामा पनि विघटन गरिदियो।
हो,
र त्यो विघटनले चाहिँ के चित्र देखायो त भन्दाखेरि सायद सहमतिको बीचबाट संविधान बनाउने दिशामा जान दिइरहेको छैन, कतै न कतैबाट चाहिँ खेल भइरहेको छ भन्ने कुरा बुझ्न सकिन्थ्यो।
खेल भइरहेको छ, चलखेल भइरहेको छ।
त्यसैले यो रूपले खेल भइरहेको अवस्थामा चाहिँ सहमतिको बाटो खोज्नुपर्छ है। चुनाव गरेर मात्रै पुग्दैन, संविधान सभा गठन गरेर मात्रै पुग्दैन। राजनीतिक दलहरूको बीचमा चाहिँ मूल रूपमा चाहिँ सकिन्छ अन्तर्वस्तुमा पनि सहमति खोज्ने, अन्तर्वस्तुमा सहमति खोज्न
त्यसरी बाह्य शक्तिबाट खेल्ने जुन तरिकाले खेलिरहेको छ त्यसैलाई नै एक हिसाबले चाहिँ पत्ता साफ गर्ने अथवा चाहिँ त्यसैलाई नै हिट गर्ने हिसाबले पनि त संविधान त बन्यो र त्यही पनि एउटा चाहिँ पोजिटिभ कुरा, पोजिटिभ सिम्टम हुन आउँदैन।
हैन। अब यो यसलाई चाहिँ यसले तपाईँको होला उहाँहरूको आशयमा चाहिँ त्यो हुनसक्छ, तर परिणामले के देखायो त भन्दाखेरि असहमतिको बीचबाट संविधान जारी गर्दाखेरि त्यसले त राष्ट्रिय सङ्कट झन् निम्त्यायो भन्ने कुरा पनि त हेर्नु पर्यो नि, हैन। परिणाममा त त्यो देखायो। त्यसो भएको हुनाले हामीले भनिरहेको विषय के हो त भन्दाखेरि हो, संविधानको विषयमा हाम्रा पनि थुप्रै मतभेद छन्, हाम्रा आधारभूत रूपले नै हाम्रो कुनै पनि सहमति छैन, तर त्यसो हुँदाहुँदै पनि राष्ट्रिय सार्वभौमसत्ताको प्रश्न मेजर विषय हो।
अब के त त्यसको विकल्प के त? अब संविधान सब एकदमै
संविधानको विषय आज भएन भने पनि भोलि बनाउन सकिन्छ। संविधानका अन्तर्वस्तुहरू आज केही गरी सम्बोधन भएन भने पनि भविष्यमा फेरि आन्दोलन गरौँला, फेरि सङ्घर्ष गरौँला, अनुकूल टाइममा फेरि सम्बोधन गराउन सक्ने अवसर आउन सक्छ। तर मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त भयो भनेदेखि त चाहिँ त्यो संविधानको के औचित्य रह्यो, त्यो अधिकारको के औचित्य रह्यो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न अगाडि आइसकेपछि संविधानको प्रश्न मेजर बनेको छैन, त्यो सहायक बन्छ र बनाउनु पर्दछ।
राष्ट्रिय स्वाधीनताको ब्याकड्रपमा हेर्ने हो भने अब यही संविधानकै कारणले गर्दाखेरि आजसम्मको यो डिरेल लम्बिरहेको छ, यस्तो किसिमको घटनाहरू घटिरहेको छ भन्दाखेरि अबको निकास के त?
त्यस कारणले गर्दाखेरि चाहिँ हो। अबको निकास भनेर भनेको हामीले
संविधान भएको यो आइसकेको संविधानलाई डिजल्भ गर्नु नै रहेको छ
अब यस्तो, अब अहिलेको हाम्रो हामीले भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ अब हाम्रो त फरकै मतभेद छँदैछ नै, तर कमसेकम संसदभित्र भएका दलहरूको बिचमा, मधेसी दल र मतलब संसदभित्र रहेका ठुला दलहरूको बिचमा कमसेकम तपाईँहरू बिचमा सहमति होस्, हैन।
अथवा चाहिँ अरू केही?
तपाईँहरू बिचमा सैद्धान्तिक रूपले त्यति धेरै विवाद त देखिँदैन चाहिँ। प्रदेशको सीमाङ्कनको प्रश्न भौगोलिक प्रदेशको चाहिँ रूपमा लैरहेको छ, त्यसमा चाहिँ सैद्धान्तिक विषयहरूमा त्यति धेरै डिबेट देखिँदैन।
र निर्वाचन क्षेत्र र समानुपातिकका कुराहरू पनि सर्ट आउट भइसकेको अवस्था छ।
राज्यका अङ्गहरूमा पूर्ण समानुपातिक प्रतिनिधित्व गर्नुपर्दछ भनेर भनेको छ, त्यो अन्तरिम संविधानले पनि एड्रेस गरेको विषय हो। त्यस कारणले गर्दाखेरि त्यति ठुलो विषयहरूको विवाद देखिँदैन। त्यसमा तपाईँहरू बिचमा सहमति गर्नुहोस्, तपाईँहरू बिचमा सहमति गर्नुहोस् र त्यो सहमतिले कमसेकम राष्ट्रिय जो सङ्कट पैदा भइरहेको छ, नाकाबन्दी लगायतका जो सङ्कट पैदा भइरहेको छ, त्यो समस्यालाई एक हदसम्म एड्रेस गर्न सकिन्छ।
त्यो सहमति भनेको के हुन सक्छ?
त्यस कारणले गर्दाखेरि चाहिँ मधेसी र अहिले सरकारमा रहेका दलहरूको बिचमा चाहिँ सहमति गर्नुहोस्। मधेसीले उठाएका मुद्दाहरूको बारेमा हामीले हेरिरहेको मुद्दाहरू हेर्दाखेरि 11 बुँदे जो प्रस्ताव उठाएका चाहिँ छन्, ती मध्येमा सङ्घीयतासँग जोडिएका, राज्य पुनर्संरचनासँग जोडिएका मुद्दाहरू खासै बेठिक देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि ती विषयहरूमा सहमति गर्नुहोस्।
तर मेजर मुद्दै त्यही रहेको छ।
अब सीमाङ्कनको विवाद नै बढी देखिन्छ, हैन।
हो, एकदमै।
अब सीमाङ्कनको विवाद भनेको त नितान्त प्राविधिक र व्यवहारिक खालको देखिन्छ। अब उहाँहरूले चाहिँ तपाईँको पर्सादेखि लिएर सप्तरीसम्म चाहिँ 2 नम्बर प्रदेश चाहिँ बनाउन मिल्ने,
र त्यो कुरालाई त एउटा चाहिँ संयन्त्र खडा गरेर चाहिँ त्यसबाट चाहिँ सर्ट आउट गर्ने भनेर पनि भनिरहेको अवस्था छ नि।
हैन। त्यो कुराको लागि चाहिँ निश्चित रूपले मधेसीहरू सहमत हुनु पर्यो, नेताहरू सहमत हुनु पर्यो, हैन।
भन्नाले यो संविधानलाई कन्टिन्युटी दिनुपर्छ।
अब यसमा यस्तो हो, या दुईटा विकल्प चाहिँ हामीले मतलब दुईटै अप्सनहरू खुला राख्नुपर्छ भन्ने लाग्छ।
संविधान आइसकेको यो अवस्थामा
पहिलो अप्सन के त भन्दाखेरि उहाँहरू बिचमा सहमति भइदिए राम्रो, हैन, सहमति गर्नुहोस्। केही गरी सहमति भएन चाहिँ, हैन, केही गरी सहमति भएन भने राज्य पक्ष चाहिँ अझ बढी जिम्मेवार र दायित्व हुनुपर्दछ। राज्य पक्षले के गर्नुपर्छ भन्दाखेरि संविधानमा सहमति जुटाउन सकिएन भने, हैन, राष्ट्र बचाउनका लागि चाहिँ केही समयलाई चाहिँ संविधानलाई थाती राखेर भए पनि चाहिँ सहमति खोज्नुहोस्। जुन बेला सहमति हुन्छ त्यो बेलामा संविधानलाई फेरि चाहिँ नयाँ ढङ्गले निर्माण अथवा नयाँ ढङ्गले परिमार्जन गरेर चाहिँ फेरि जारी गर्न सकिन्छ, फेरि चलाउन सकिन्छ, हैन। त त्यो सहमति नहुँदासम्मको अवधिलाई चाहिँ संविधानका अन्तर्वस्तुमा अहिले सहमति हुन सकेन, मधेसीसँग सम्झौता हुन सकेन, सीमाङ्कन लगायतका विषयहरूमा सम्झौता हुन सकेन भने तत्काललाई थाती राखेर भए पनि सहमति खोजेर गयो भने
तर ती विषयलाई मात्रै पनि थाती राखेर बाँकीलाई त अपनाउन सक्ने अवस्था पनि त आउँछ नि।
अब त्यो चाहिँ त्यही हो मधेसीहरूसँग
किनभने फेरि यो तपाईँले भन्नुभयो अनुसार दोस्रो अप्सन छ त फेरि मुलुक चाहिँ पछाडि गएर चाहिँ धकेलिने भयो,
अनि त्यो त्यसले यस्तो हुन्छ संविधान, होइन, यस्तो हुन्छ, यो यस्तो हुन्छ।
फेरि संविधान सभा निर्वाचनमा जाने भयो, फेरि पहिलाकै कुरा चाहिँ रिपिट हुने भयो।
किन भन्दाखेरि यहाँ संविधान सभाको अभावले संविधान नबन्ने विषय होइन, यहाँ तपाईँको निर्वाचनको अभावले संविधान नबन्ने भन्ने पनि विषय होइन। यहाँ समस्या के हो त भन्दाखेरि संविधान निर्माणको लागि समस्या के हो भन्दाखेरि राष्ट्रिय राजनीतिक सहमति हुन सक्छ सक्दैन।
बाह्य शक्ति केन्द्रहरू खेलिरहेको अवस्थामा हामी बुद्धिमत्तापूर्वक राष्ट्रिय सहमति जुटाउन सक्छौँ सक्दैनौँ भन्ने कुरा नै मेजर कुरा हो हैन।
हो
जुन बेला त्यो जुटाउन सक्छौँ हामीले चाहिँ हैन, बाह्य शक्तिहरूलाई ब्यालेन्समा लिएर जुन बेला हामी जुटाउन सक्छौँ त्यो बेला संविधान बनाउन सकिन्छ, घोषणा गर्न सकिन्छ, जारी गर्न सकिन्छ हैन। जुन बेला चाहिँ तपाईँको बाह्य शक्तिहरूले घेराबन्दी गरिरहेको हुन्छ, जुन ढङ्गले चलखेल गरिरहेको हुन्छ, त्यो बेलामा तपाईँ जतिसुकै संविधान जारी गर्छु भनेर इच्छा आए पनि त चाहिँ आखिरमा परिणामले के हुन्छ त, परिणामले के हुन्छ त भन्दाखेरि उल्टो भइदिन सक्छ चाहिँ हैन।
भन्नाले हाम्रै नेताहरूमा चाहिँ कमजोरी देखिएको अवस्था छ, हाम्रै नेताहरूमा कमजोरी रहेको अवस्था छ।
हो, त्यस कारणले उहाँहरूको
न त ठुला तीन दलले चाहिँ अरूलाई समेटेर लान सक्यो, न त मधेसवादी दलले अथवा चाहिँ मधेसी मोर्चाले, जनजातिको दलले चाहिँ ती कुरालाई चाहिँ लिन सक्यो।
हो समस्या त्यहीँनिर छ। आन्तरिक समस्या नै पहिले त सम्बोधन त आन्तरिक समस्या गर्नु पर्यो। आन्तरिक समस्या अब तीन दलका नेताहरू जो सत्तारूढ हुनुहुन्छ, जसले नेतृत्व लिइरहनु भएको छ, उहाँहरू जिम्मेवारी बोधका साथ पहल गर्नुपर्ने, त्यो जिम्मेवारी बोधका साथ पहल गरिरहनु भएको छैन। वार्ता टोली बनाउनुहुन्छ, अब सङ्घीयताको विपक्षमा रहनुभएको कमल थापाजीको नेतृत्वमा वार्ता टोली बनाउनुहुन्छ, सङ्घीयताको मुद्दामा वार्ता गर्नलाई चाहिँ त्यसले चाहिँ एउटा वार्तालाई नै उपहास गरिरहेको चाहिँ अवस्था देखिन्छ।
भन्नाले यो सरकारमाथि नै प्रश्न चिन्ह लागिसक्यो।
अब एवं प्रकारले वार्ता गर्ने भनेर भन्नुहुन्छ, वार्ता मिल्छ मिल्छ भनेर भन्यो, उता ड्याङ्ग चाहिँ तपाईँको अर्को हिंसात्मक घटना घटिदिन्छ तराईमा चाहिँ।
म अलिकति
त्यसले गर्दाखेरि चाहिँ त्यति सिरियस भइरहेको छैन, एकातर्फ त्यो समस्या देखिन्छ। अब मधेसवादीहरूको समस्या के हो भन्दाखेरि निश्चय पनि उहाँले उठाएका कतिपय संहितासँग जोडिएका मागहरू जायज हुँदाहुँदै पनि उहाँले जुन विधि र जुन प्रक्रिया अपनाइरहनु भएको छ त्यो बेठिक छ भन्ने लाग्छ। एमबिसीमा गएर लैनचौर एमबिसीमा गएर चाहिँ ल सहयोग गरिदिनु पर्यो, हाम्रो आन्तरिक समस्या संविधानको समस्या पर्यो, सहयोग गरिदिनु पर्यो भनेर त्यहाँ हारगुहार गर्न जानुभयो।
वार्ताको लागि बोलाउँदा बोलाउँदै पनि हो हो हो
अब एवं प्रकारले दिल्ली धाउनु भयो, ल समस्या पर्यो भनेर दिल्ली धाउनु भयो। दिल्लीले जुन स्टेप चालिरहेको छ त्यही स्टेप उहाँले पनि चाल्नुभयो, नाकाबन्दीको स्टेप चाल्नुभयो।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि परोक्ष रूपमा के गर्नुभयो भन्दा उहाँहरूले पनि दिल्लीलाई गुहार्ने काम त गर्नुभयो चाहिँ
देव सर, यी त रहे अलिकति राजनीतिक कुराहरू, हाम्रा मुलुकको समग्र मुलुकको समस्या, त्यस्तै गरेर चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर यहाँले आफ्नो विचार राख्नुभयो।
हैन।
म अलिकति आन्तरिक राजनीति, तपाईँहरूको चाहिँ पार्टीभित्रको आन्तरिक राजनीतिमा पनि जान चाहन्छु। पानी बारबारको स्थितिमा रहेको नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेकपा क्रान्तिकारी माओवादी बीच चाहिँ अहिले मिलन हुँदैछ भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्। के हो यो, यसलाई कसरी हेर्ने?
अब राष्ट्रिय राजनीतिबाटै अलिकति जोडौँ यसलाई चाहिँ।
एकदमै।
यसरी हेर्दाखेरि मुलुकको जो सङ्कट चाहिँ जो 5-6 महिना हुन लागिसक्यो लम्बिरहेको जो स्थिति चाहिँ अब मधेसवादी र संसदवादी पार्टीहरूको बीचको विवादले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुने जो खतरा देखिरहेको चाहिँ छ र यो चाहिँ स्थिति बढ्दै गयो भने तपाईँको बाह्य शक्ति केन्द्रहरू अझ हिंसात्मक रूपले द्वन्द्व मचाउन पनि खोजिरहेको अवस्था छ र द्वन्द्व मचाउँदै लगेर नेपालको अस्मितालाई नै समाप्त गर्ने या विखण्डन गरिदिने यो दिशातर्फ वर्कआउट भइरहेको देखिन्छ। त्यसैले यो अवस्थामा अब सत्तारूढ रहेका दलहरूले हल गर्न नसकिरहेको अवस्था, मधेसीसँग यो खालको विवाद परिरहेको अवस्थामा, यो समस्याको सम्बोधन गर्न नसकिरहेको अवस्थामा अब विकल्प शक्ति कुन हो त, कसले हो त लिड गर्ने त भन्दाखेरि चाहिँ अन्ततगत सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरूले नै पहल नगरिकन देशको रक्षा गर्ने कुरा, सार्वभौमसत्ताको रक्षा गर्ने कुरा र डेमोक्रेसीको स्थापना गर्ने कुरा सम्भव देखिरहेको छैन।
तर त्यही एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई चाहिँ तपाईँहरूले चाहिँ सत्ता पक्षका भए, सत्ता मोहले लिप्त भए भन्ने किसिमका चाहिँ आरोपहरू लगाउनु भयो, विचार मिलेन भन्ने कुराहरू गर्नुभयो।
त्यसकारणले अब माओवादी आन्दोलन, अब माओवादी अब निश्चित रूपले अब यसमा यस्तो
अब अहिले आएर विचार मिल्या हो अथवा चाहिँ नेकपा क्रान्तिकारी माओवादीले पनि अपर्च्युनिटी खोजिरहेको हो? किनभनेदेखि एकीकृत नेकपा माओवादी फुटेर चोइटा चोइटा भएको अवस्था छ, बाबुराम भट्टराईले छोडिसकेका अवस्था छन्, विप्लवले छोडिसकेको अवस्थामा यो चाहिँ सही मौका हो एकीकृत नेकपा माओवादीभित्र फेरि छिर्ने र चाहिँ फेरि आफूलाई चाहिँ अलिकति प्रेजेन्स देखाउने, किनभने बाहिर बसेर त तपाईँहरूले केही गर्न सक्नु भएन।
अब उहाँहरूले कसरी सोचिरहनु भएको छ, उहाँहरूले कसरी सोचिरहनु भएको छ, के सोच्नु भएको छ भन्ने कुरा उहाँहरूको कुरा होला हैन। अब हामीले देखिरहेको विषय चाहिँ के हो त भन्दाखेरि मुलुक सङ्कटमा गइरहेको छ। सङ्कटमा गइरहेको बेलामा सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरू एक ढिक्का भएर चाहिँ तपाईँको मुलुकको विद्यमान समस्याको चुनौतीको सामना गर्नका लागि पहल नगरिकन चाहिँ हुँदैन, अन्यथा त मुलुक हेर्दा हेर्दै मुलुकको स्थिति समाप्त हुने भयो।
समाप्त हुन्छ
त्यस कारणले गर्दाखेरि चाहिँ यो दुर्घटना अथवा यो विडम्बनापूर्ण जो स्थितिहरू देखिरहेको छ यसको सामना गर्दै अगाडि बढ्नका लागि माओवादीहरू नै पहल गरेर, कम्युनिस्टहरू नै पहल गरेर अगाडि नबढिकन हुँदैन भन्ने वस्तुगत आवश्यकता हो। अब यो स्थितिलाई ध्यानमा राखेर चाहिँ हामीले विगत कालदेखि नै चाहिँ मतलब वैचारिक रूपले निकट रहेका घटकहरूसँग सबैसँग संवादका प्रक्रियाहरू सुरु भएकै हो।
भनेपछि त्यो भरत मिलाप सम्भव छ,
त सुरु हुने क्रममा चाहिँ केही समयसम्मको अभ्यास पश्चात चाहिँ परी थापाजीको नेतृत्वमा रहेको नेकपा एकीकृतसँग चाहिँ हाम्रो पार्टी एकता पनि भएको छ, एउटै पार्टी बनेको चाहिँ छ।
भएको छ।
र बाँकी घटकहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ, पहल गरिरहेका छौँ र विचारमा कति समानता पैदा गर्न सकिन्छ, हाम्रा राजनीतिक कार्यदिशाहरूमा कति समानता पैदा गर्न सकिन्छ, समानता पैदा भयो
विचार मिल्छ कि मिल्दैन? एकीकृत नेकपा माओवादीसँग विचार मिल्छ कि मिल्दैन?
भनेपछि एकता गर्नुपर्छ भन्ने प्रकारको दिशातर्फ वर्कआउट भइरहेको चाहिँ छ।
अहिलेसम्मको सिम्टम के पाउनुहुन्छ?
अब अहिलेसम्मको सन्दर्भमा भन्नुपर्दाखेरि यो छलफलको क्रममा छ, प्रयासको क्रममा छ। एउटा राजनीतिक कार्यदिशाको हिसाबले, लक्ष्यको हिसाबले एकै ठाउँमा पुगौँ, एउटै दिशामा पुगौँ भन्ने खालको प्रयास चाहिँ चलिरहेको छ। अब यो प्रयास चाहिँ अब सफल हुन्छ हुँदैन ग्यारेन्टी त भन्न सकिँदैन, तर यो सम्भावनालाई ध्यानमा राखेर चाहिँ यसलाई सफलताको बिन्दुमा पुर्याउन प्रयास गर्नुपर्छ भनेर प्रयास चाहिँ दुवैतर्फबाट चलिरहेको छ।
भइरहेको छ।
त्यस कारणले गर्दाखेरि यो प्रयासहरू अहिले चाहिँ हुन त प्रयास त विगत कालमा नै पटक पटक भएको हो, तर परिणाममा चाहिँ यो निष्कर्षमा पुर्याउन सकिएन।
अन्त्यमा समयको एकदमै हामी अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अन्त्यमा एउटा क्वेसन, अहिले तपाईँहरूसँगै जनयुद्धमा होमिएका साथीहरू सरकारको नेतृत्व गरिरहेका छन्, ती साथीहरूलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ अहिलेको यो विषम घडीमा, छोटो रूपमा?
अब अहिले राष्ट्रिय सङ्कट जो पैदा भइरहेको अवस्थामा उहाँहरूले जो सरकार चलाइरहनु भएको छ, एक प्रकारले उहाँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामलामा उहाँहरू विफल हुनुभएको छ। मधेसीसँग सहमति गर्नुपर्थ्यो, त्यो पनि सफल भइरहनु भएको छैन, हैन। दोस्रो कुरा यहाँको चाहिँ दैनिक रूपमा चाहिँ जो समस्या परिरहेछ, ग्यास तेल लगायतका चाहिँ जनजीविकाका समस्याहरू, महँगी, भ्रष्टाचारी, कमिसनखोरी, तस्करी लगायतका जो विद्यमान चाहिँ जनजीविकाका समस्याहरू छन् त्यसलाई पनि सम्बोधन गर्न सकिरहनु भएको छैन। अब वैकल्पिक व्यवस्था गर्नुपर्ने आपूर्तिको लागि या त आन्तरिक रूपले आत्मनिर्भरताको व्यवस्था गर्नुपर्ने, या त चाहिँ अब इन्डियाबाट भारतबाट त्यो ढङ्गले चाहिँ अब भूपरिवेष्टित मुलुकहरूको निम्ति पारवाहनको सुविधा समेत कटौती गरेर चाहिँ जुन नियन्त्रण गरिरहेको छ त्यो अवस्थामा वैकल्पिक चाहिँ तपाईँको चाहिँ सुविधा खोज्नुपर्ने, वैकल्पिक व्यापारको बाटो खोज्नुपर्ने, पारवाहनको बाटो खोज्नुपर्ने, त्यो पनि खोजिरहेको छैन।
भन्नाले विफल भएका छन्। त्यो कुरालाई हेर्ने हो भनेदेखि विफल भएको अवस्था छ समग्र रूपमा।
ती सबै पाटो हेर्दाखेरि उहाँहरू विफल भइरहनु भएको छ भन्ने देखिन्छ।
हजुर हस्, हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो।
धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका सचिवालय सदस्य देव गुरुङ हुनुहुन्थ्यो र आज हामीले देशको पछिल्लो अवस्थाको विषयमा, पछिल्लो राजनैतिक अवस्था, पछिल्लो घटनाक्रमको विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।